सञ्चालक वडा नम्बर 9 का वडा सदस्य सती कुमार चौधरीज्यू, आजको यस शिलान्यास कार्यक्रमका सभाध्यक्ष तथा वडा नम्बर 9 का वडा अध्यक्ष मेहदी हुसेनज्यू, पूर्व राज्य मन्त्री सुमित्रा विश्वासज्यू, नेपाली काङ्ग्रेस सुनसरीका नेता प्रदीप चौधरीज्यू, पूर्व अध्यक्ष अब्दुल हाजीज्यू, नेका जिल्ला सदस्य महेश बास्तोलाज्यू र मञ्चमा आसीन आदरणीय महानुभावहरू, नगर प्रमुख, वडा अध्यक्ष लगायत वडा सदस्यज्यूहरू र यस शिलान्यास कार्यक्रममा उपस्थित हुनुभएका आदरणीय नगरवासी दाजुभाइ तथा दिदीबहिनीहरू, सर्वप्रथम त म यहाँहरूलाई शुभकामना व्यक्त गर्न चाहन्छु। आज विकास निर्माणको क्रममा एउटा क्रम भङ्ग भएर नयाँ क्रमको सुरुवात हुँदैछ र नगरपालिकाको यस कार्यक्रममा उपस्थित भएर नगरपालिकालाई जुन उत्साह र सहयोग र सहकार्य प्रदान गर्नुभएको छ, त्यसको लागि म यहाँहरूलाई धन्यवाद पनि दिन चाहन्छु। नगरपालिकाको आयोजनामा यो मघेलीको टेङ्रा खोलाको पुलदेखि वडा नम्बर 8 को स्वास्थ्य चौकी या वडा नम्बर 9 को स्वास्थ्य कार्यालय भनौँ, तपाईँको यो बाटोमा 3,14,79,132 रुपियाँ 33 पैसा छुटिएको थियो। त्यसमध्येमा 3,12,82,982 रुपियाँ 45 पैसामा ठेक्का लागेको छ। शाह निर्माण सेवा यिनीहरूले यो ठेक्का आफ्नो पोल्टामा पार्न सफल भएको छ खुला प्रतिस्पर्धाको आधारमा। त्यसै गरिकन यो बाटोको लम्बाइ 1900 मिटर रहेको छ, चौडाइ 5 मिटर र सम्पन्न गरिसक्नुपर्ने यो सम्झौता 2076 9/22 मा भएको भनेदेखि सम्पन्न अवधि 2077 9/21 मा रहेको छ। यो वाडा यस संसदीय क्षेत्रका मान्य सांसद विजय कुमार गच्छदार र नगरपालिकाको सहकार्यमा निर्माण भइरहेको छ। यो वाडामा पनि नगरपालिकाले बाट नै विनियोजन भएको बजेट हो। त्यसमध्येमा नगरपालिकाले वाडालाई विनियोजन गरेको रकम मध्ये 35 लाख वाडा नम्बर 9, 30 लाख यहाँ प्रिन्ट मिस्टेक भएको छ, 30 लाख वाडाको बजेटबाट, संसद कोषबाट 50 लाख यो मान्य विजय कुमार गच्छदारजीको संसद कोषबाट र बाँकी 2 करोड यो 2,37,82,982 रुपियाँ नगरपालिकाले हालेको छ। त्यसै गरिकन आजैको मितिमा अर्को बाटोसँग पनि जोडिएको र त्यो बाटोको पनि शिलान्यास हुँदैछ। यद्यपि यो बाटोको ठेक्का मात्रै लागेको छ, जुन छताबेली चोकदेखि यसपालि झन्डै झन्डै एरिया इटाभट्टासम्म यो बन्छ। ठेक्का लागिसकेको तर अन्तिम परिणाम नआइसकेको। तथापि आजकै दिन यो किन हामीले गर्दैछौँ भनेदेखि हामीसँग समय बहुत कम छ। प्रत्येक कार्यक्रम पछि फेरि यस्तो किसिमको कार्यक्रम आयोजना गर्ने, नगरपालिकासँग समय मात्रै कम होइन कि नगरवासीसँग पनि समय छैन। यहाँ म धेरै व्यवसायमा लागेको, शिक्षण पेसामा लागेको, जागिरे पेसामा लागेको, निजी घरको काममा पनि व्यस्त भएको सबै यहाँ हुनुहुन्छ। सबैले बारम्बार यसरी समय दिनु पर्दा सबैको लागि घाटा हो। कुनै व्यक्तिलाई उसको घरमा केही घाटा हुँदैमा त्यो व्यक्तिमा मात्रै सीमित रहँदैन, अन्ततोगत्वा त्यो राज्यसँग जोडिएको हुन्छ। किनभने हामीले आर्थिक पक्षको कुरा गर्दाखेरि प्रत्येक व्यक्तिको आम्दानी कति हो, त्यसले राज्यको इकोनोमिकल स्ट्रेन्थलाई, राज्यको आर्थिक क्षमतालाई मापन गरेको हुन्छ। त्यसकारणले बारम्बार यस्तो किसिमको समय र नगरको बजेट पनि कार्यक्रम गरेर सिद्ध्याउनु भन्दा पनि बजेट छ हामीसँग, ठेक्का प्रक्रियामा अगाडि बढिसक्यो, त्यो काम निश्चित हुन्छ नै। त्यो छतापिलीदेखि शुक्रबारे हटिया जुन वार्ड नम्बर 12 को अन्तिम सिमाना हो हाम्रो नगरपालिकाको, त्यो बाटोमा हामीले डिपिआर तयार गर्दाखेरि 26 करोड 67 लाख 354 रुपियाँको बजेट हो। एकैचोटि नगरपालिकाले पुरा गर्न सकिँदैन। अघि हैदरजीले पनि भन्नुभयो, धेरै साथीहरूले भन्नुभयो बजेटको बारेमा। बजेट थोरै छ नगरपालिकामा, 58 करोडको बजेटमा 20 करोडको हाराहारीमा मात्रै विकास बजेट हो। अरू शिक्षाको तलब, सामाजिक सुरक्षा भत्ता, जुन वृद्धा भत्ता, विधवा भत्ता, विभिन्न किसिमको भत्ताहरू, निजामती कर्मचारीको तलबहरू, निजी क्षेत्रमा खटिएको शिक्षकहरू, नगरपालिकाबाट विभिन्न विद्यालय, मदरसा लगायत संस्थाहरूमा दिने अनुदानहरू बाहेक 20 करोड भन्दा बढी बजेट हुँदैन विकासमा। यो 12वटा वार्ड, अन्य पालिका नगरपालिका 5-6वटा वार्ड आउँछ, त्यहाँ त्यति त्यो पैसा धेरै हुन्छ, तर 12वटा वार्डमा त्यति धेरै होइन। तथापि मैले यसपालि 3 करोड 58 लाख 58,561 रुपियाँबाट यसपालि यो नहरवाला बाटो सुरु गर्दैछु। र यस्तो धेरै बाटोहरू बन्दैछ। हिजो मात्रै 37 करोड, झन्डै 37.5 करोडको डिपिआर तयार भएको वार्ड नम्बर 1 पशुपति बिस्कुटदेखि वार्ड नम्बर 7 को भलुवा खरसाई, वार्ड नम्बर 11 को हरिनारायण चौधरी सज्जन ऋषिदेवहरूको टोल हुँदै गढी गाउँपालिकाको टेङ्गरा खोलाको पुल अथवा वार्ड नम्बर मलाई यकिन भएन गढी गाउँपालिका कति पर्छ, त्यो बाटो 4 नम्बर वार्ड 37 करोड 37.5 करोडको त्यो डिपिआर मैले बनाएको छु। त्यसमा अघिल्लो वर्षसम्म 1.5-2 किलोमिटरको पिच गरेको थियो भनेदेखि यस वर्ष तपाईँको 1.5 किलोमिटर फेरि नगरपालिकाको बजेटबाट झन्डै 2 करोडको पिच हिजो मात्रै शिलान्यास गरेर म आएको। त्यसै गरिकन अघि गुलाबी मियाज्यूले हाट बजारको कुरा उठाउनुभयो, यो धेरै वर्ष अगाडिको समस्या हो। मैले मेयर हुने बित्तिकै म यसको समाधान निकाल्छु भनेर भनेको थिएँ। त्यो त्यसै 50 वर्षको लिजमा मैले लिएको होइन, बहुत सङ्घर्ष पापड मैले बेल्नु पर्यो। र गुलाबी मियाजीको घर पनि त्यही हुनुहुन्छ, उहाँले सायद देख्नुभयो कि भएन, त्यहाँभन्दा त्यो गऱ्यो हिँडेर जाँदाखेरि 3 मिनटमा पुग्ने हो, मिटरले नाप्ने हो भने 200-250 मिटरभन्दा बढी छैन। बाटोको ट्र्याक खोलिसकेका छ, भित्रै 40 लाखको बजेटमा बाटोको ट्र्याक खोलिसकेका छ भनेदेखि 2 गते त्यो हाट बजारको मात्र होइन, हाट बजार 12 करोड 37 लाखमा बन्ने, 1.25 करोड 1 करोड 15 लाख, 1.25 करोडभन्दा अलिक कम, 1 करोड 15 लाख अहिले फेरि मैले बजेट ल्याउन सफल भएको छु। त्यो स्टेडियम, राष्ट्र स्तरको स्टेडियम 20 करोड 96 लाखमा, यसपालि 2 करोड 15 लाखबाट म सुरु गर्दैछु। फिजिकल फिटनेस सेन्टर र सामुदायिक भवन झन्डै 7.5 करोडको 70 लाखबाट सुरु हुँदैछ। माछा मासुको व्यवस्थित बजार, पहिला कृषि भवन भएको ठाउँदेखि तपाईँहरू घुम्दै जानु भनेदेखि ट्रसहरू धमाधम लागिरहेछ। मैले शिलान्यासको लागि मैले किन कुरिनँ भन्दाखेरि काम सुरु हुँदा हुँदै मेरो कारणले गर्दाखेरि मेरो व्यस्तता अथवा नगरपालिकाको कुनै योजनामा कुनै बजेट बाँकी छ भनेदेखि त्यसलाई त्यसैको लागि नरोक्नु, समय कम छ।
तर कोही काम अगाडि बढेको छ, कोही सुरु हुनेवाला छ, ठेक्का लागिसकेको छ। 2 गते यो मेरो तपाईँहरूसँग सार्वजनिक रूपमा अपिल हो, नेताजीहरूलाई पनि पुग्छ नै, सबै आदरणीय नगरवासीहरू उपस्थित भइदिनु पर्यो। त्यही 8-9 बजेको टाइम हो। म त 8 बजे नै रेडी हुन्छु। मैले रक्सी छोडिसकेको छु। पहिला अलि रक्सी खान्थेँ, मेरो धेरै नराम्रो बानी थियो, ह्याङ भइहाल्थ्यो, अलिकति यङ बढी नै खाइदिन्थेँ, अनि बिहान उठ्नै गाह्रो हुन्थ्यो, त्यस कारण मैले छोडिसकेँ। त्यसकारण म जहाँ पनि टाइम दिँदाखेरि ठ्याक्क 8 बजे दिनुहोस्, म 8 बजे नुहाइ धुवाइ एक्सर्साइज गरेर त्यो रेडी भइसकेको हुन्छु। तर आयोजकहरूले ढिलो गरिदिन्छ। हिजो पनि 1 घन्टा ढिलो गर्नु, आज झन्डै 2 घन्टा ढिलो हो। अहिले म पुगेर अर्को मेरा मिटिङ पनि थियो, हिजो पनि त्यस्तै भयो। हिजो पनि म प्रदेश सरकारको के अरे तपाईँको कृषि मन्त्रालय र पूर्वाधार विकास मन्त्रालयमा गएर धेरै डिस्कसनहरू गरेको, त्यो शिलान्यास सकिएर। र त्यस पछाडि तपाईँको अर्को यो बुद्ध चौकदेखि 11 नम्बर 12 नम्बर जोड्दै कृषि सडक जोड्ने जुन अहिले पिच हुँदैछ इनौलादेखि बरगाछीसम्म, तपाईँको 25 करोडको त्यो डिपिआर तयार भएको छ। 8 किलोमिटर बाटो हो त्यो। यसपालि अघिल्लो वर्ष पनि हामीले चाहिँ झन्डै झन्डै 1 करोडको पिच निर्माण गरेका छौँ भनेदेखि यसपालि फेरि नगर प्रमुखको आवासको ठ्याक्कै त्यो पोइन्ट, त्यो प्रकाश चौधरी जुन अस्ति भर्खर एक्सपायर भयो, उहाँको घरसम्म नगरपालिकाकै पैसाले 3 करोड 60 लाखको ठेक्का त्यहाँ लागिसकेको छ। यो पनि यो 5 बजेभित्र यो डेट मिलाउँदैछु, शिलान्यास हुन्छ। त्यसै गरिकन पूर्व कुसा 1 करोड 92 लाखको पिच कृषि एउटा छोरबाट खुसीलाल चौधरीको घरको त्यो चोकबाट वाडा कार्यालय हुँदै त्यो रिङ रोड जस्तै अर्को छोरको रिङ रोडमा जोड्ने 1 करोड 92 लाखको त्यो बाटो पनि यही 2-3 दिनभित्र शिलान्यास हुँदैछ। अर्को भलुवाको फर्साई त्यो पछिराको के अरे गाविससम्म छँदै थियो वाडा कार्यालयसम्म झन्डै तपाईँको 50 लाखको अघिल्लो वर्ष गऱ्यो भने यसपालि त्यहाँ पनि 2.5 करोड जतिको पिच ठेक्का लागिसकेको छ, सम्झौता पनि भइसकेको छ, त्यो फर्साईसम्म हामी जोड्दैछौँ। यसरी चाहिँ सडक सञ्जालहरू विस्तार हुँदैछ। नगर प्रमुख योजना पनि 7.5 करोडको हो, 3 करोड 45 लाखमा ठेक्का लागिसकेको छ। तपाईँहरू 11 नम्बरबाट तपाईँ जानुहुने धमाधम यो बाटो सबै जुन चाहिँ उसलाई जोड्ने बाटो सबै कम्प्लिट भइसकेको छ। र हाम्रो कन्ट्र्याक्टर उहाँ नै हुन्छ प्रकाश, तुरन्तै त्यो कुराहरू त्यो पनि यो 5 गतेभित्र मेरो लक्ष्य छ, म सबै शिलान्यास कार्यक्रम सक्छु र द्रुत गतिमा कार्यक्रमहरू गराउँछु। यही 7 करोडको पिच हुँदैछ, अब 20 करोडमा कति विकास हुन्छ, कति पिच बन्छ। र मैले ठुलो ठुलो योजनाहरू अगाडि सारेको छु। यदि मलाई सहरी विकास विभागले, मैले 74-75 गुरु योजना तयार गरेको, यो नेपाल अधिराजभरिमा जितेकै वर्ष गुरु योजना तयार गर्ने कोही नगर प्रमुख छ भनेदेखि यो वेद गच्छदार मात्रै हो। 75-76 मैले सबै डिपिआर सकेको, तर 74-75 मैले गुरु योजना बनाएको हुनाले गर्दाखेरि सहरी विकास विभागले के भन्यो भने मलाई 40 करोडसम्मको योजना दियोस्, त्यसको डिपिआर हामी सित्तैमा गरिदिन्छौँ। झन्डै झन्डै 60 लाख रुपियाँ खर्च हुन्थ्यो डिपिआर तयार गर्न, त्यो 60 लाख त बच्यो। तर के भयो भनेदेखि सहरी विकासलाई दियो, हामीले नगरपालिकाबाट डिपिआर तयार गरेको सबै योजना कार्यान्वयनमा आइसक्यो। सहरी विकास विभागले लिएको जिम्मा अहिलेसम्म मलाई चाहिँ ह्यान्डओभर गरेको छैन। कोस्ट अफ एस्टिमेट त्यो डिजाइन बस पार्कको दिइसकेका छ, जुन चाहिँ क्षेत्र राजमार्ग इनरवाटो के अरे भद्रपुर गलगलिया जोड्ने त्यो मलहट्टी अहिले भएको ठाउँमा चाहिँ हामीले चाहिँ त्यहाँ बस पार्क बनाउने योजना छ, त्यसको डिजाइन चाहिँ पठाएको छ तर कोस्ट एस्टिमेट पठाएको छैन। एग्रो प्रोसेसिङ सेन्टरको डिजाइन पठाएको छ तर कोस्ट एस्टिमेट पठाएको छैन। यो नगर के अरे बिजनेस कम्प्लेक्स जुन नगरपालिकाको सामनेपट्टि बन्ने कुरा जुन छ त्यसको चाहिँ डिजाइनै पठाएको छैन अहिलेसम्म। डिजीले पनि फोन उठाउनु छोड्यो मेरो एक महिनादेखि, मैले धेरै कचकच गर्न थालेपछि त्यसको चाहिँ कन्सल्ट्यान्ट 182वटा नगरपालिकामा एउटैलाई दिएको छ। अब त्यहाँनिर भ्रष्टाचार कुरा म त्यतातिर जाँदिनँ, कति भ्रष्टाचार छ यो मुलुकमा। 182वटा नगरपालिका एउटै कम्पनीलाई दिएको छ, फोर ब्रदर्सलाई। अनि यहाँको डिपिआर रिपोर्ट अर्कोलाई पनि त्यही खालि कपी पेस्ट गरिदिन्छ, नाम लेखिदिन्छ, त्यो माटो जाँच जाँच गरे हुँदैन के हुँदैन। अब त्यस्तो डिपिआर त चाहे त्यो फोहोर व्यवस्थापनको होस्, चाहे स्लटर हाउसको होस्, चाहे बताउनु होस्, सबैको मैले गरिसकेको छु, पैसाको खोजीमा छु। तर मेरो स्पष्ट धारणा के छ भनेदेखि तपाईँको मैले एउटा कुरा छोडेँ, तपाईँको जुन हाट बजार हुँदैछ यसै पालि त्यो के अरे बजेट अब आउँदैछ, 50 लाख यसपालि आउँछ, अर्को बजेट म छुट्याउँछु। झन्डै 1.25 करोडको योजनामा सानो टाइपको कोल्ड स्टोर पनि त्यही बन्छ। म हिजो फेरि कृषि मन्त्रालयबाट त्यही कन्फर्म गरेर आएको। त्यो किन मैले त्यहाँ बनाएको भन्दाखेरि सानै किनभनेदेखि हामीले चाहिँ हाट बजार लगाइदिने, बाहिरको व्यापारी आएर तरकारी बेच्ने, अनि छताबलीमा वार्ड नम्बर 8मा 11मा 10मा 12मा 2मा त्यत्रो खेती योग्य जमिन छ, अनि तरकारी खेती कोही गर्न नरुचाउनु। किन नरुचाउनु भन्दा बल्ल बल्ल 12 नम्बरमा तयार गरेको छु बुग्ध। तपाईँहरू जानुभयो भनेदेखि बुग्ध के अरे सरी यो गेलाबारीमा छक्क पर्नुहुन्छ। मैले त्यसरी पकेट क्षेत्र एरिया गरेको छु, म त्यतातिर जान चाहन्न। मैले भन्न खोजेको के भनेदेखि यदि मैले त्यहाँनिर कोल्ड स्टोर पनि व्यवस्था गरेँ भनेदेखि हाट बजारको सँगसँगै तपाईँहरूले उब्जाएको आलु, तपाईँहरूले उब्जाएको उत्पादन गरेको टमाटर, तपाईँहरूले उत्पादन गरेको कुनै पनि तरकारी बिक्री भयो भने भयो, नभए सुपथ मूल्यमा नगरपालिकाको हुन्छ। अन्य कोल्ड स्टोरमा जाँदा तपाईँले 100 रुपियाँ तिर्नुपर्छ भने त्यहाँ 25 रुपियाँ तिरेर तपाईँले राख्न सक्नुहुन्छ। तपाईँको तरकारी फ्रेस हुन्छ, प्रोडक्ट फ्रेस हुन्छ, तपाईँले भोलिपल्ट बेच्न सक्नुहुन्छ। त्यसै गरी कृषि भवनमा भएको ठाउँमा जुन अहिले बन्दैछ मासु र माछाको पसल एकदम सिस्टमेटिक बन्दैछ, टोयलेट सोयलेट त्यो सबै कुराहरू हुन्छ त्यहाँ, पानी सानी सबै। अनि त्यहाँनिर त्यो पनि मैले हिजो कुरा गरेको, यसपालि त्यो आउँदैन बजेट, तर अर्को वर्ष हामी दिन्छौँ। त्यहाँ पनि एउटा कोल्ड स्टोर हुन्छ, तपाईँ कुखुरा माछा खसी के के बेच्नुहुन्छ त्यहाँ। मासु बिक्यो भने बिक्यो, बिकेन भने त्यहीँनिर सुपथ मूल्यमा राख्ने। त्यसरी एकीकृत योजना अनुसार अगाडि बढ्दैछ, सबै योजनाहरू बढ्दैछ। तर यसरी जोड्दाखेरि अनि मलाई भन्छ यस्तो अरबौं अरबको बजेट, एउटै योजना वाटर पार्क 93 करोडको, मुख्यमन्त्रीले मैले चाहिँ मिनी लगानी सम्मेलन पनि गरेको इस्टर्न स्टार होटलमा मुख्यमन्त्री र यो प्रदेशको सबै मन्त्रीलाई राखेर, उद्योगपतिहरू सबैलाई राखेर, उद्योग सङ्गठनको नेतृत्वलाई राखेर, व्यापार सङ्घको नेतृत्वलाई राखेर, मोरङको सुनसरीको होइन, उहाँहरूले पनि प्रतिबद्धता जनाउँछ कि मुख्यमन्त्रीज्यूले त वाटर पार्कको जो 8 बिघामा बन्ने यो नेपालकै नमुना हो, त्यस कारणले यो प्रदेशको गौरवको योजनामा तपाईँको त्यो योजनामा मुख्यमन्त्रीज्यूले घोषणा गर्नुभयो, यसलाई चाहिँ प्रदेश नम्बर 1 को प्रदेश सरकारको गौरवको योजनामा म समावेश गर्छु भनेर त्यो घोषणा गर्नुभयो। र निजी क्षेत्र नगरपालिका तयार भएर आओस्, म एमओई गर्न तयार छु भनेर मुख्यमन्त्रीले त्यो कार्यक्रममा घोषणा गर्नुभयो। त्यहाँनिर अलिकति एम्बिगुइटी अस्पष्टता थियो, म त्यसलाई मिलाउँदैछु र त्यो कुरालाई पनि अगाडि बढाउन लाग्दैछु। र त्यहाँनिर आलोचना हुन्छ कि यो मेयरले मेयर बोलाइ क्या हो, बजेट छैन, कहाँबाट ल्याउने हो यसले पैसा। मेरो एउटा फर्मुला छ, मेरो मन मस्तिष्कमा उब्जिएको। नेताले सपना हेर्नुपर्छ, जसले नेतृत्व गर्छ उसले सपना हेर्नुपर्छ। सपनाले योजना कोर्छ, योजनाले सर्वे खोज्छ, सर्वेले डिपिआर खोज्छ, डिपिआरले लगानी खोज्छ, लगानीले नेतृत्व खोज्छ। डोनरले लगानी भनेको डोनर, चाहे प्रदेश सरकार होस्, सङ्घीय सरकार होस्, निजी क्षेत्र होस्, नेतृत्व खोज्छ। नेतृत्वप्रति उनलाई विश्वास भयो भनेदेखि उनले बजेट दिन्छ, होइन भनेदेखि बजेट दिँदैन। त्यसरी मैले बजेट ल्याइरहेको छु, मैले कन्भिन्स गरेको छु। त्यस कारणले म विश्वस्त छु, नगरपालिकाले सारेको योजनाहरू तयार हुन्छ। आती हाल्नुपर्ने ठाउँ छैन, सिस्टमेटिक ढङ्गले गयो भनेदेखि पैसा आउँछ। एक वर्ष तपाईँको प्रदेश सरकारले त्यही गरेर चुरोटको खोलमा आफ्नो पार्टीको कार्यकर्ता नेता अथवा नजिकको नेता त्यसरी दियो, तर अहिले अलिकति सुधार आइरहेको छ। त्यस कारणले म आशावादी पनि छु र यहाँ सबैले सहकार्य गर्नुपर्छ। म बारम्बार भन्दैछु, स्पष्ट म फेरि पनि गर्न चाहन्छु, वेद गच्छदार विकासको सन्दर्भमा राजनीति भन्दा उठेर काम गर्छ। जब विकासको कुरा आउँछ, कसको निधारमा कुन रङको टीका लागेको छ, कसको निधारमा कुन ट्रेडको छाप लागेको छ, मेरो लागि त्यो ठुलो कुरा होइन। म विकासको काम गर्दै जाँदाखेरि मेरै पार्टीको नेता, मेरै आदरणीय दाईहरू मेरै अग्रजहरू, मैले त्यो विकासको कुनै निर्णय गर्दाखेरि रिसाउँछ भनेदेखि म त्यसलाई सहज रूपले लिन्छु, म ठुलो कुरा लिन्न। तर कुनै पनि दिन कुनै एउटा विपक्षीले मेयरले भेदभाव गर्यो राजनीतिक दलको नाममा, निधारमा लागेको टीका र ट्रेड नेमको नाममा, त्यो म दिन आउन दिन्न। यो मेरो कमिटमेन्ट हो, प्रतिबद्धता हो र विश्वास पनि दिलाउन चाहन्छु। जबसम्म मैले काम गर्ने मौका पाउँछु म त्यस्तो कम्प्लेन तपाईँहरूको माझमा जान दिन्न। यो सडक निर्माण पूर्वाधारको कुरा हो। अब म शिक्षाको कुरा गर्दैछु। शिक्षाको सन्दर्भमा म सबभन्दा पहिला 9 नम्बर को आदरणीय नगरवासीसँग 8 नम्बर पनि जोडिएको छ। म मेरो गुनासो छ, विष्णु मावि कुनै दिन विष्णु माविको नाम सुन्ने बित्तिकै सबैको कान खडा हुन्थ्यो, एक नम्बरमा आउँथ्यो स्कुल। तर आज के अवस्थामा छ, किन छ? हेड सरले बारम्बार कम्प्लेन गर्नुहुन्छ। पहिला पहिला एउटा लेडिज हुनुहुन्थ्यो टिचर, विभिन्न किसिमको अश्लील तस्बिरहरू ब्ल्याकबोर्डमा कोरिदिने, विभिन्न किसिमको यौनजन्य वस्तुहरू उसको बाइकमा राखिदिने अनि एउटा महिलालाई सेक्सुअल हरासमेन्ट गर्ने। मैले त्यो एउटा कार्यक्रममा आएको थिएँ, मैले बोलेँ, त्यो अहिले रोकिया छ। तर अहिले हाम्रै भाइ बहिनीहरू, बहिनीहरू नभन्नु पाप लाग्छ, भाइहरू, हाम्रै भतिजाहरू, छोराहरू स्कुलमा त्यो केटाकेटीलाई पढाइरहेको हुन्छ टिचरले, छेउमा गएर तास र जुवा खेलिरहेको हुन्छ। यो के नगरपालिकाको मात्रै काम हो रोक्ने? यो के वाडा कार्यालयको मात्रै काम हो रोक्ने? तपाईँ हाम्रो छोराछोरी पढ्ने स्कुलमा हामी आफैले रोक्ने हो कि होइन? समुदायले रोक्ने हो कि होइन? त्यस कारणले मेरो विनम्र आग्रह छ, व्यवस्थापन समितिको कोही यहाँ हुनुहुन्छ भने वाडा कार्यालय यहाँ छ, तपाईँ सबै नागरिकले आदरणीय दाजु भाइ दिदीबहिनी, महिलाले पनि आवाज उठाउनु पर्यो। महिलाहरू धेरै पीडित हुनुहुन्छ, पछाडि हुनुहुन्छ। हाम्रो आर्थिक अवस्था त्यति राम्रो छैन अहिलेसम्म, त्यस कारण हामी सबैले बोर्डिङ स्कुल पठाउन पाउँदैनौँ। एक दिन हप्तामा एक दिन तपाईँहरू समय निकाल्नुहोस् र जानुहोस् एक दिन समूह बनाएर। यदि त्यस्तो किसिमको युवाहरू त्यहाँ तास जुवा खेलेको छ भनेदेखि मलाई इन्फर्मेसन गर्नुहोस्, त्यो युवाहरूमाथि कारवाही गर्छु, हुन्छ। तर यसको लागि सहयोग त तपाईँहरूको चाहियो। मैले यहाँ टेक्निकल इन्स्टिट्युट खडा गर्न खोजेको थिएँ, तर यो अवसर अहिले तत्कालै सरस्वती माविले पाइरहेको छ। 3 करोड 94 लाखमा भवन बनिरहेको छ। तपाईँहरूले देख्नु जानुभन्दा हेर्नु होला, द्रुत गतिमा भइरहेको छ। यही कन्स्ट्रक्सनले ठ्याक्क पाएको छ। 3 करोड 94 लाख सुविधा सम्पन्न भवनहरू बन्दैछ। अझ पनि म भवनहरू ल्याउनेछु त्यहाँ। तर पनि मैले विष्णु माविलाई एउटा इतिहासमा गरेको योगदानको कारणले गर्दा पुरस्कृत गर्नुपर्छ भनेर मसँग अहिले पैसा छैन, तर मैले प्राविधिक शिक्षालाई विष्णु मावि या सोनापुरमा सञ्चालन हुनुपर्छ भनेर मैले सिटिभिटीसँग कागजी प्रक्रिया अगाडि बढिसकेको एक महिना भइसकेको छ। मलाई कमिटमेन्ट गर्नुभएको छ, दिन्छु। मैले भने म हेरौँला कसरी बनाउन सकिन्छ, पहिला ल्याउनु त पर्यो नि, अनि बाटो खोजौँला। 2 वर्ष सडक नबनाउँदा के हुन्छ? ग्राभल गरिदिएकै छ विजय गच्छदारले, पूर्वाधार खडा गरिदिएकै छ। किन भन्दा हामी सबैले भोट दिएको विजय गच्छदारलाई, उहाँलाई जिताएको, उहाँको त्यो कर्तव्य पनि हो, गर्नु पनि भएको छ। 2 वर्ष पिच हुँदैन दुईटा बाटोमा। त्यो 2 वर्ष पिचको पैसा मैले 2-3 करोड 4 करोड मैले लगाइदिएँ भने त्यो चोकमा जुन छ नि तपाईँहरूको सोनापुर माविको धेरै जग्गा मैले देखिरहेको छु, त्यहाँ टेक्निकल इन्स्टिट्युट बन्न सक्छ। त्यसरी जाँदैछु। त्यो टेक्निकल इन्स्टिट्युटमा पढ्नको लागि विद्यार्थीहरू तयार हुँदैछ, धेरैजना साइड टोकमा व्यस्त हुनुहुन्छ, तर मैले यो महत्त्वपूर्ण कुरा भन्दैछु, छैन सुनसरी जिल्लामा आँखा खोलेर हेर्नुहोस्, मैले सुरु गरिसकेँ। तपाईँको बालबच्चा यदि 8 नम्बर 9 नम्बरको यहाँ कोही हुनुहुन्छ, 9 क्लासमा कोही पढ्दैछ भने तपाईँको बालबच्चा यहाँ थोरै स्टुडेन्ट छ, 35 जना मात्रै छ 9 क्लासमा। म टेक्निकल प्राविधिक शिक्षातिर स्टुडेन्टहरूलाई किन भन्दाखेरि परम्परागत शिक्षा मात्रै लादेर हुँदैन। अहिले एसई भन्छ, A plus, B plus, A B ल्याउनेको बोलबाला छ। सी र डी ल्याउनेलाई त दुवै स्कुलमा पनि एडमिसन लिँदैन 11। अनि सी र डी ल्याउने स्टुडेन्ट उसको कमजोरी होइन, ए र बी ल्याउने ग्रेड ल्याउने चाहिँ नेपालको 1 नम्बरको विद्यार्थी हुने, अनि सी डी ल्याउने चाहिँ 2 नम्बरको हुन पाइन्छ, गर्न मिल्छ? उनले पनि अवसर पाउनु पर्यो।
तर सी र डी ल्याउनेको उसको सामाजिक अवस्था के छ? बिहान उठ्ने बित्तिकै बाबुआमाको काममा सघाउनु पर्ने, त्यसपछि स्कुल जानुपर्ने, स्कुलबाट आएपछि फेरि बाबुआमाको काममा सघाउनु पर्ने, बेलुका हुँदाखेरि पढ्दा पढ्दै थाकेर निद्रा लाग्ने, अनि उसले कहिले पढ्छ? त्यस कारणले त्यस्तो विद्यार्थीहरूले पनि अवसर पाउनुपर्छ भनेर प्राविधिक शिक्षातिर स्टुडेन्टलाई लानुपर्छ भनेर तपाईँहरूको बालबच्चा यहाँ कसैको 9 क्लासमा पढ्दैछ भनेदेखि उहाँहरूको अहिले तपाईँको 6 चरणको काउन्सिलिङ भइरहेछ। अर्को वर्ष 10मा जान्छ, 10मा एक दिनको मात्रै हुन्छ काउन्सिलिङ र उसको सम्पूर्ण डाटाहरू मेरो कम्प्युटरमा आउँछ, मेरो टेबलमा। क्लिक गर्ने बित्तिकै कुन युवाले कार्पेन्टर पढ्न खोजेको छ कि बन्न खोजेको छ कि के अरे मेसन के अरे राजमिस्त्री बन्न खोजेको कि तपाईँको लेथ चलाउने मेसिन चलाउन खोजेको कि मेसिनरी फ्याक्ट्रीको मेसिनरी अपरेटर बन्न खोजेको कि कम्प्युटर सफ्टवेयरको मेकानिक बन्न खोजेको कि कम्प्युटर हार्डवेयरको मेकानिक बन्न खोजेको कि मोटरसाइकल मेकानिक बन्न खोजेको कि अथवा विभिन्न भाइकल, लाइट भाइकलदेखि लिएर हेभी भाइकल, जो JCB, truck, lorry, bus, jeep, car के बनाउन खोज्या हो, अथवा के उसले चाहिँ सिप सिक्न खोज्या हो, या लेडिजले ब्युटिसियन बन्न खोज्या हो कि टेलरिङतिर जान खोज्या हो कि बुटिकतिर जान खोज्या हो कि, त्यस्तो विधामा लाने मैले त्यो बाटो कोरेको छु। त्यस कारणले मैले तपाईँको विष्णु माविको सम्पत्तिभित्र जग्गामा मैले चाहिँ त्यो मैले चरण बढाइसकेको छु। भोलि हुनसक्छ हैदरजीले भन्नुभयो मलाई कि यो छताबेली बेला यो के अरे उसमा जेसिस बेला मार्गमा मैले गरेकै हो। अघिल्लो वर्ष मोटरसाइकल हिँड्ने अवस्था थिएन, कमसेकम अहिले चिल्लो ग्राभल छ, कहीँ बिग्रिया छ अस्तिको बाढीले। एक वर्ष त्यो पिच नबनाउला, तर एउटा टेक्निकल इन्स्टिट्युट बनायो भनेदेखि हजारौँ केटाकेटीको भविष्यलाई हामीले सुरक्षित गर्न सक्छौँ। र तपाईँ गार्जियनहरू यहाँ भएको हुनाले गर्दाखेरि तपाईँ शिक्षकहरू पनि हुनुहुन्छ, विद्वान साथीहरू पनि हुनुहुन्छ, म आग्रह गर्न चाहन्छु अब परम्परागत सोचलाई हामी बिर्स्यौँ। पहिला पहिला के हुन्थ्यो भनेदेखि साइन्स पढ, आर्ट्स पढ, नेपाली पढ, के अरे ल पढ, म्याथमेटिक्स पढ, फिजिक्स पढ, केमिस्ट्री पढ, यस्तो यस्तो विषय पढ परम्परागत। अनि त्यहाँनिर डिग्री गर्ने, आइए, बिए, एमए, पिएचडी गर्ने, त्यो भ्रमबाट मुक्त हुनुहोस्। अब तपाईँले कार्पेन्टर अथवा त्यो के अरे काठको मिस्त्री या राजमिस्त्री या मैले भनेको जुनसुकै विधा रोज्नुहोस्, सबैमा उपल्लो तहको पढाइ हुन्छ। नेपालमा आइसक्यो यो मनमोहन पोलिटेक्निक, अब पोलिटेक्निक रह्यो, यो मनमोहन विश्वविद्यालय भइसक्यो। सारा सम्पत्ति विश्वविद्यालयमा हस्तान्तरण भइसक्यो। यो विश्वविद्यालयको कुलपति मुख्यमन्त्री हुन्छ, सहकुलपति सामाजिक विकास मन्त्री हुन्छ, त्यहाँ गइसक्यो। अब यो टेक्निकल विश्वविद्यालय भइसकेको कारणले गर्दाखेरि हामीसँग त्यो अवसर छ कि म नगर प्रमुखको हैसियतले त्यस कारणले त्यो अवसर आउँदै गर्दाखेरि मैले त्यहाँ कुन वर्षदेखि सुरु हुन्छ अनि म खोलौँला भनेर मैले कुरिनँ। मेरो त्यो फरसाइटनेस हो, म दूरगामी सोच्छु। यस कारणले अहिलेदेखि नै मैले प्रक्रिया अगाडि बढाइसकेँ। 9 क्लासदेखि सुरु भएको छ। यसपालि स्वीकृत हुने बित्तिकै आउने वर्ष म दुईटा बाटोको पिचको बजेटमा काटौला, तर तपाईँहरूको बालबच्चाको लागि प्राविधिक शिक्षालय यही हुन्छ। त्यही प्राविधिक शिक्षालयमा पनि उच्च शिक्षा हुन्छ, लेभल ए, लेभल बी, ग्रेजुएसन हुन्छ, बिए जसलाई भन्छ, डिग्री हुन्छ जसलाई हामी एमए, एमएससी भन्छौँ, पिएचडी पनि हुन्छ। अहिले स्विजरल्यान्डदेखि युरोप, अमेरिकामा तपाईँ देश विकास गर्नुको कारण त्यो प्राविधिक शिक्षालयतिर हो। त्यस कारणले त्यसरी अगाडि शिक्षातिर पनि बढ्दैछु। म धेरै कुरा भन्न चाहन्न, म स्वास्थ्यको कुरा गर्दैछु। तपाईँहरूको 9 नम्बर वार्ड कार्यालयमा स्वास्थ्य भवन छैन, 8 नम्बरमा जानुपर्छ तपाईँहरू। तर यसै पालिमा ठेक्का लागिसक्यो, अन्तिम निर्णय आयो, 5-10 दिनमा सायद त्यो आउँछ। 4 कोठाको स्वास्थ्य चौकी तपाईँहरूको वार्डमा पनि बन्छ। यतातिरकोलाई नजिक पर्छ त्यता जाने, यतातिरको नजिक पर्छ सप्तरिया टोलनिर भन्छ, सप्तरिया टोल भालपुरको साथीहरूलाई टाढा हुन्छ, यहाँ त्यही आँगनमा पाउनुहुन्छ तपाईँहरूले। यसै पालि बन्छ 38 लाखको भवन। त्यस पछाडि म इक्विपमेन्टहरू अर्को वर्ष दिन्छु। त्यस पछाडि तपाईँलाई म एकदम गर्वान्वित छु, अन्य ठाउँको मुसलमान भन्दा दुहवी नगरपालिकाको मुसलमान कमिटी धेरै अगाडि बढिसकेको छ। मुस्लिम कमिटीको महिलाहरू अगाडि बढिसकेको छ। मुस्लिम कमिटीको महिलाहरू पनि अब सुरक्षित गर्भपतनमा पनि जान्छ, यो नराम्रो कुरा होइन। सुरक्षित गर्भपतनदेखि लिएर के अरे परिवार नियोजनको साधनहरू युज गर्नेमा अब मुस्लिम कम्युनिटी पनि गइसक्यो, धेरै गइरहेको छ। यद्यपि अहिले पनि फाटाफुट सुनिन्छ कुनै कुनै उसमा, गएको भोलिपल्ट फेरि आफ्नो श्रीमानसँग या गार्जियनसँग गाली पनि खाएको छ।
तर यसलाई चाहिँ अब चेन्ज गर्नु पर्यो। जसरी हामीले स्वास्थ्यतिर, शिक्षातिर हाम्रो विचार, हाम्रो सोच, हाम्रो चिन्तन, हाम्रो लेभल परिवर्तन गर्नुपर्ने बेला आएको छ, त्यसै गरिकन विकासमा पनि हामीले परिवर्तन ल्याउनुपर्छ, सोचमा परिवर्तन ल्याउनुपर्छ। हिजोको पञ्चायती शैलीको राजनीतिबाट हामी अगाडि बढ्यौँ भनेदेखि प्रत्येक विकासको काममा हामी झगडा गर्छौँ, प्रत्येक शिक्षाको विकासमा हामी झगडा गर्छौँ, प्रत्येक स्वास्थ्यको सहज रूपमा लाने कुरामा हामी झगडा गर्छौँ र एक अर्काप्रति विमनस हुन्छ, हामी कहीँ पनि पुग्न सक्दैनौँ, समाज फेरि पश्चिमगमनतिर जान्छ। त्यस कारणले विशेष गरिकन मेरो युवाहरूसँग आग्रह छ, हामी अलिकति फरक ढङ्गले सोच्नै पर्छ। आज तपाईँहरूको त्यसरी हुँदैछ। तपाईँको 6वटा हेल्थ पोस्ट छ, 6वटै हेल्थ पोस्टमा यो सुनसरी जिल्लामा दुहवी नगरपालिका मात्रै यस्तो नगरपालिका हो जहाँनिर जतिवटा हेल्थ पोस्ट छ सबै हेल्थ पोस्टमा बर्थिङ सेन्टर छ। 3टामा अहिले सुरक्षित गर्भपतन हुँदैछ, बाँकी 3टाको लागि हामीले कर्मचारी छनौट गरिसकेका छौँ, जाँदैछ। र भिडियो एक्सरे मसिन यसपालि पैसा पुगेन, भर्खर अस्ति 24 गते माघको नगरसभाबाट मैले पैसा छुट्याएको थिएँ, लगभग 31 लाख रुपियाँ स्वास्थ्यतिर, 17 कि 19 लाखमा भिडियो, रङ्गिन भिडियो एकदम तपाईँको हरेक हेल्थ पोस्टमा त पोर्टेबल हुन्छ, जान्छ। तपाईँले कुनै पनि हेल्थ पोस्टमा कुनै महिलालाई त्यस्तो समस्या देखाएको छ भनेदेखि तपाईँ अब 2500 खर्च तिरेर प्राइभेट हस्पिटलमा जानु पर्दैन। यहाँको महिलाहरूले आफ्नै हेल्थ पोस्टमा तपाईँहरूले भिडियो एक्सरे गरेर मजाले डक्टरको राय सल्लाह लिनुहोस्। त्यति मात्र होइन, अब प्रत्येक महिला गर्भवती भएको दिनदेखि उसको बच्चा जन्मेको 2 वर्षसम्म नगरपालिकाको निगरानीमा रहन्छ। प्रत्येक वाडामा प्रत्येक 3टा हामीले स्वयंसेवकलाई मोबाइल दिएको छ। प्रत्येक हेल्थ पोस्टमा त्यहाँको इन्चार्जलाई हामीले निःशुल्क मोबाइल दियो। त्यहाँनिर हाम्रो सफ्टवेयर छ। प्रत्येक महिलाको अवस्था, गर्भवती महिलाको अवस्था के छ, 9 महिनासम्म पुग्दाखेरि कुन कुन स्टेजबाट गुज्रेको छ, आइरन चक्की छोडिया छ कि छैन, क्याल्सियमको चक्की छोडिया छ कि छैन, सबै लिएको छ कि छैन, उसको गर्भमा रहेको बच्चाको अवस्था के छ, जन्मेपछि बच्चा कुपोषित छ कि पोषित छ, जन्मे पछाडि बच्चा अपाहिज छ कि के छ। त्यति मात्र होइन, त्यो त हुन्छ नै। मोबाइलबाट तपाईँको घर बसी बसी तपाईँको घरमा कोही दिदी बहिनी, महिला, भाउजू, आमा गर्भवती छ भनेदेखि मेरो स्वास्थ्य प्रमुखले टेबलमा बसी बसी तपाईँको हेल्थ पोस्टमा, त्यही भएर त्यसरी विस्तार गर्न लागेको यहाँ त्यसरी निगरानीमा रहन्छ। र कुनै किसिमको त्यहाँनिर अप्ठ्यारो छ भनेदेखि त्यो सुधार गृह लाने या त कुनै स्नेह केन्द्र लाने, हामीले त्यो गर्छौँ, त्यसरी जाँदैछ। त्यसै गरिकन अस्ति तपाईँहरूले आँखाको अपरेसन गराउनु, धेरैले गराउनु, यो वाडा कार्यालयमा सायद थियो होला शिविर, होइन बेदी दाइ? वाडा कार्यालयमा मोतियाबिन्दु 3800 रुपियाँ लाग्छ, जलबिन्दु 15,500, क्याट्र्याक्ट भन्छ आँखामा मासु पलाउने 3700 रुपियाँ लाग्छ। तपाईँहरूले यो नसोच्नुहोस् कि नगर प्रमुखले प्रत्येक वाडामा एउटा एउटा शिविर गरायो, जो जो फेला पर्यो 3टा बिरामी निःशुल्क अपरेसन गरेर आयो, अब त्यो शिविर सकियो, त्यस कारणले यो सेवा पनि बन्द भयो। यदि कसैले यो सोच्नु भएको छ भने त्यो मन मस्तिष्कबाट निकालिदिनुहोस्। जबसम्म तपाईँको वेद गच्छदार मेयर छ 10 रुपियाँ लाग्छ। तपाईँको आँखामा समस्या छ भने त्यस्तो त्यो जलकल्याण भएको अफिसमा एउटा आँखाको त्यो हस्पिटल छ, विराटनगर आँखा अस्पतालले खोलेको छ, 10 रुपियाँको पुर्जी काट्नुपर्छ। तपाईँलाई जलबिन्दु देखाउँछ, मोतियाबिन्दु देखाउँछ, क्याट्र्याक्ट देखाउँछ, आँखामा तिनवटा समस्या छ भनेदेखि डाक्टर कहाँ जाने होइन, सिधै नगरपालिका आउने हो, एउटा सानो चिट लिने अनि विराटनगर आँखा अस्पतालमा निःशुल्क अपरेसन गराएर चस्मा लगाएर आउने। जबसम्म मेयर छु कोही यो तिनवटाको बिरामी कारणले पैसावालाले त लाखौँको अपरेसन गराउँछ, तर हाम्रो समाजमा त्यो 3500, 15,500, 3800 पैसा तिर्न नसकेर कैयौँजना मैले अन्धो भएको देखेको छु। त्यस कारणले आँखाको कारणले हात खुट्टा एउटा अङ्ग गयो भने असर त पर्छ, तर त्यति असर पर्दैन। तर एउटा जिन्दगीभर उज्यालो देखिरहेको मान्छे अकस्मात अन्धो भयो भने त्यसको जिन्दगी कस्तो हुन्छ एकछिन हामी आँखा चिम्लेर आफैले पनि कल्पना गर्न सक्छौँ। त्यस कारणले त्यो शिविर भनेको प्रचारको लागि थियो, शिविर भनेको तपाईँको चेतनाको लागि थियो। शिविर भएको दिन मेरो मोतियाबिन्दु नहुन सक्छ, तर 6 महिना पछाडि त मोतियाबिन्दु, जलबिन्दु, क्याटरेक्ट जे पनि हुन सक्छ मलाई।
त्यस कारणले जहिले पनि हुन्छ, तपाईँको गाउँ समाज टोलमा जहाँ पनि छ तपाईँले भन्नु पर्यो, यसरी गर्नु पर्यो। स्वास्थ्यको क्षेत्रमा, शिक्षामा अलिकति मैले हरेक जात जातिबाट समेटेर तपाईँको इन्जिनियरिङ 1,72,000 तिर दुईजना कम्पिटिसन गराएको थिएँ, दुईजना। त्यसपछि चारजनालाई 24 महिना कोर्स 68,000 लाग्छ एकजनाको दर। मैले स्कलरसिपमा पढाएको छु। मैले दुर्भाग्य बस भन्नुपर्छ, सबैले कन्टिन्युटी गर्यो। थारू पनि थियो, मधेसी पनि थियो, तपाईँको त्यो के अरे के भन्छ रौनियार पनि थियो, महिलाहरू पनि थियो, त्यसमा एकजना मुसलमान पनि थियो। मुसलमान साथी भाइ त्यो 2 महिना छोडेर पछि मैले त्यो छोड्यो, कम्प्लेन आयो मलाई, फेरि बोलाएर भने ल जानुहोस्, मुसर पनि छ फेरि दलितबाट, त्यो आउने नै एउटा मात्रै आएको थियो। यो तपाईँको 10 नम्बर वार्डको वार्ड सदस्यकै छोरा रहेछ, फेरि महिला वार्ड सदस्य। त्यो मुसलमान भाइले छोडिहाल्नुभयो, पछि उसको बुवालाई पनि भने कति जतिसुकै खुसामत गर्नु। त्यस कारणले मेरो आग्रह छ, यस्तो किसिमको यो अवसरहरूबाट तपाईँहरूको जातिगत उसमा पनि बहस चलोस्। अब त्यस्तो अवसर छोड्ने हो र फ्रीमा 78,000 पैसा उसले तिर्नु परेको छैन, होइन? दलितमा एउटा छ, मैले अहिले सम्झेँ, त्यो बुढी खोला छेउको त्यो के अरे रोडमा बसेको डुमको जातको पनि छ एउटा, 6 जना जम्मा। त्यस कारणले मैले चाहिँ शिक्षा, स्वास्थ्य हरेक क्षेत्रतिर नगरपालिकाको विकास होस्, नगरपालिकासँग आम जनताको सम्पर्क होस् भन्ने हिसाबले म अगाडि बढाइरहेको छु। र अन्तमा म यो जुन बाटो बन्दैछ, यो बाटो बन्दै गर्दाखेरि कसैको टहरा होला, कसैको घर होला, कसैको पर्खाल होला, कसैको गुम्टी होला, हामीले आफ्नो स्वार्थभन्दा माथि उठेर यो सबैको लागि हो विकास, सबैको के अरे समग्र विकाससँग जोडिएको चासोको विषय हो। त्यस कारणले तपाईँ हाम्रो जो जसको पर्या छ आफैले यसलाई चाहिँ तोडेर तपाईँको नगरपालिकालाई सहज बनाइदिनु हुनेछ भन्ने मैले विश्वास लिएको छु। र दुहुईको बजारसँग बजारीकरण गर्नको लागि यहाँसम्म तपाईँको गढी गाउँपालिकाको मधेलीसम्म पनि बजार विस्तार होस्। जति यहाँ बजार विस्तार हुन्छ आर्थिक गतिविधि त्यति नै यहाँ बढ्ने हो। तपाईँको अन्य संरचनाहरूको सम्भावनाहरू बढ्ने हो, मिल, फ्याक्ट्री, इन्डस्ट्री सबैको सम्भावनाहरू बढ्ने हो। यो रिङ रोड यसरी यही नहरबाट जाने सम्भावना छ। मलाई लाग्छ अब यो फागुन लाग्दैछ, फागुनमा चाहिँ एडिबीसँग मेरो बारम्बार मैले धेरै प्रयास गरिरहेको छु, कतिचोटि मैले धाएँ, सायद आउँछ होला। र कसैले यो चिन्ता लिनु पर्दैन कि नगर प्रमुखले कहाँ कहाँबाट पैसा लिएर आउँछ अनि ऋणमा बोकाइदिने हो, कतिपय ठाउँ त्यस्तो पनि हो, त्यो चिन्ता लिनु पर्दैन। हामीले रोड बनाउँदाखेरि रोडलाई देखाएर पनि त्यसको पनि मूल्याङ्कन हुन्छ, किन भन्दाखेरि त्यो नगरपालिकाको जमिन हो। अन्य ठाउँबाट ल्याउने मैले जम्मै सम्पूरक या कन्डिसनल बजेटको रूपमा ल्याइरहेको छु या साझेदारीको रूपमा ल्याइरहेको छु। त्यसमा झन् नगरपालिकालाई फाइदा हुन्छ। 1 करोडको उसमा तपाईँको जस्तो स्टेडियममा बाहिरबाट 1 करोड 1 करोड 15 लाख ल्यायो, अनि त्यस पछाडि 1 करोड नगरपालिकाको थियो। 2 करोड 15 लाखको बजेटमा हामीलाई चाहिँ झन्डै झन्डै 54 लाख रुपियाँ बचत भयो। यो अस्तिको उसबाट छुटपुट तपाईँहरूको पनि यहाँ त्यो पिच टुट्दैछ, त्यसको लागि भयो। तपाईँहरूकै वार्ड नम्बर 9 को त्यो के अरे मन्दिर देवकुमार दाईले मलाई एकदमै रिसाएर, उहाँ दिदीहरू हुनुहुन्छ त्यो देवकुमार दाईको टोलको महिला नेतृहरू सक्रिय, उहाँहरूले पनि मलाई बोलाएर गाली गर्नुभयो। मैले भने यसपालि म छुटाउँदै छुटाउँदिनँ। अनि त्यो 5 लाख रुपियाँ तपाईँहरूले माग्नु भएको थियो, त्यो पनि राखेँ। त्यो पनि फाइदा हो, तर ल्याउन सक्नुपर्छ अनि फाइदा हो। हाट बजारमा कागजमा मैले 30% देखाएको छु, तर काम हुन्छ तपाईँको 1 करोड 15 लाखको हुन्छ, के अरे 1 करोड 15 लाखको, जबकि बजेट त उसले दिएको छ 80 लाखको। यो त यसको खेल हो, यो त हामीले चलाउनुपर्छ। मैले कुन कन्डिसनमा, कुन विधि अनुसार, कुन तरिकाबाट बजेट ल्याउँदाखेरि नगरवासीलाई फाइदा हुन्छ, त्यस कारण त्यसमा तपाईँले चिन्ता गर्नु हुँदैन। र के अरे यो अघिल्लो वर्ष 74-75 एउटा गुरु योजना बनाउनु पर्ने थियो भनेदेखि 75-76 डिपिआर, यो भनेको कार्यान्वयनको वर्ष हो र यो 2 वर्ष अब द्रुत गतिमा काम हुन्छ र रिजल्ट देख्ने गरी काम हुन्छ, दुबईवासीले गर्व गर्ने गरी काम हुन्छ भन्ने म विश्वास दिलाउन चाहन्छु। अन्तमा यत्रो 2-4 घन्टा जुन नगरपालिका र यो वार्डको आयोजनामा यो शिलान्यास कार्यक्रममा जुन यहाँहरूको उपस्थिति छ, निर्भर रूपमा यहाँहरू बस्नुभयो, त्यसको लागि म धन्यवाद दिँदै र नगरपालिकाको यो योजनाहरूमा चाहे त्यो के अरे मदरसाको सन्दर्भमा होस्, अन्य सन्दर्भमा होस्, जुन नगरपालिकाको तर्फबाट यो के अरे सहयोगहरू अथवा अनुदानहरू आइरहेको छ, त्यसको कार्यान्वयन र उपयोगमा यहाँहरूले पूर्ण रूपले इमान्दारी साथ सहयोग गर्नुहुनेछ भन्ने विश्वासको साथ पुनः यहाँहरूलाई धन्यवाद दिँदै मेरो भनाइ यहीँ अन्त्य गर्दछु। धन्यवाद, नमस्कार।